गोकर्णेश्वर नगरपालिकाले यही पुस 28 गतेदेखि माघ 3 गतेसम्म गोकर्णेश्वर नगरपालिकाभरिका सम्पूर्ण विद्यालयमा 12 वर्षदेखि माथिको भाइ बहिनीहरूलाई चाहिँ टार्गेट गरेर हामीले खोप सुरु सञ्चालन गरेको छौँ। र त्यस अन्तर्गत आज चाहिँ हामीले 8 नम्बर वडामा रहेको जयदेव कोटा मल्टिपल कलेजमा फेरि यहाँ 8 नम्बर अन्तर्गतको खोप शुभारम्भ गरेका छौँ। र यो खोप चाहिँ हामीले जुन फाइजर खोप वितरण गरेको छौँ, यसले चाहिँ हामी चाहिँ यो छुटेकालाई पनि 3 गतेबाट 4 गते सम्पूर्ण यो गोकर्णेश्वर नगरपालिका भित्र रहेका स्वास्थ्य चौकीहरूबाट दिन्छौँ। र मलाई लाग्छ हामीले जस्तो 8 नम्बर वडामा हामीले 14 ठाउँ 15 ठाउँमा राखेका छौँ, 15वटा स्कुलमा गरेका छौँ। त्यसै गरी सम्पूर्ण तपाईँको यो गोकर्णेश्वर नगरपालिकाभित्र रहेका सम्पूर्ण चाहिँ स्कुलले समन्वय गरेर स्वास्थ्यसँग सम्पर्क गरेर आएका हामीले स्कुललाई चाहिँ खोप उपलब्ध गराएका छौँ। र त्यो खोप चाहिँ जुन हामीले उपलब्ध गराएको छ त्यस्तो खालका कुनै समस्याहरू पनि छैनन् र खोप हामीले यसमा सहज रूपमा वितरण गरिरहेका छौँ। मलाई लाग्छ यसले अब भोलिका दिनमा यो कोभिड नियन्त्रणको लागि ठुलो चाहिँ यसले मद्दत पुर्याउँछ र सफल हुन्छ। अझ पनि म के भन्छु भने यो कोभिड फेरि यो तेस्रो भेरिएन्ट सुरु भइरहेछ। यहाँहरू सम्पूर्णले आफू सजग भएर यो कोभिड विरुद्धको लडाइँमा सम्पूर्णले यो स्थानीय तहलाई सहयोग गरी सम्पूर्ण सूचना प्रवाह गरेर सामाजिक सञ्जालबाट हुन्छ कि हाम्रो घर परिवार सम्पूर्णलाई स्वास्थ्य सावधानीका चाहिँ उपायहरू अवलम्बन गर्नलाई अनुरोध गर्छु। तेस्रो भेरिएन्ट त सुरु भएको छ, जुन अहिले यो तपाईँको सङ्क्रमण दर पनि बढ्दो छ, दिनानुदिन बढ्दो छ। मलाई लाग्छ हामी सतर्क भएर हिजो पहिलो दोस्रो जस्तै गरी हामी सतर्क भएर सावधानी अप्नाएर एउटा स्वास्थ्य सावधानी अप्नाएर गऱ्यौँ भने यसको उपाय भनेको स्वास्थ्य सावधानी र स्थानीय तहबाट र नेपाल सरकारले उपलब्ध गराएको खोप ठाउँ ठाउँमा गएर लिएर आफू एउटा सेक्योर भएर बस्दा चाहिँ यसले चाहिँ हामी सुरक्षित हुन्छौँ भन्ने सुरक्षित हुनलाई सम्पूर्णको योगदान छ र सम्पूर्णलाई मैले सहयोग गर्नको लागि पनि अपिल गर्दछु। धन्यवाद।